हेर्दाखेरि अब कुनै मान्छेले भन्छ अब क्यामेरा बोकेर आयो भन्छ, कुनैले के भन्छ होइन। अब भनौँ न अब मलाई नै थाहा हुन्छ हेर्नुहोस्, अब हल्का कस्तो भएको के भने होइन। अब कुनै मान्छेले चाहिँ रोमान्टिक जस्तै देखिने रहेछ होइन। अब हेर्दाखेरि चाहिँ क्यामेरा फिट गरेको जस्तै देखिने भनेर कुनै मान्छेले चाहिँ हाँसेर हिँडिदिने कुरा के हेर्नुहोस्। यो इनार खन्दाखेरि चाहिँ माथिबाट पुरेर अनि घाँटी भाँचेको हेर्नुहोस्।
घाँटी भाँच्यो भन्नाले घाँटीको त्यो हड्डी भाँच्यो।
हजुर, हड्डी भाँचेको।
अनि यो फलाम चाहिँ किन राख्नु भएको छ यसरी?
यो घाँटी भाँचेको चाहिँ जोडिन्छ भनेर चाहिँ सिधा गरेर राख्नु भनेर यो टाउको छेडेर राखेको हेर्नुहोस्।
टाउको छेडेर।
हजुर,
भनेपछि तपाईँको यो जसरी यहाँ यो छ, यो चाहिँ कस्तो प्वाल पारे हो?
प्वाल पारेको
भनेपछि चारवटा प्वाल छ है तपाईँको यतातिर यो साइडतिर।
हजुर। हजुर, पहिला पनि एउटा प्वाल थियो होइन, दुईवटा प्वाल थियो, त्योसँग गर्दाखेरि छवटा हुन्थ्यो होइन। अहिले त्यो चाहिँ टाँगो निकालेर राखेर अनि अहिले चाहिँ चार ठाउँ छ हेर्नुहोस्।
उसको रुम र मेरो रुम चाहिँ अलिक फरक फरक।
कहिले भएको यस्तो?
यो घटना कहिले भएको भाइ?
यो दसैँ अगाडिको
दसैँ कति गते भएको थाहा छ?
यो
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु र आज हामी यो रत्न पार्कमा आउँदै गर्दा एउटा निकै नै अचम्म लाग्ने दृश्य यहाँ देख्यौँ। खास गरी यो रत्न पार्कको यो साइडमा हेर्दै गर्दा धेरैजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ दैनिक जसो आफ्नो गुजाराको लागि केही माग्दै गरेको हामीले देख्न सक्छौँ। तर आज चाहिँ अलिकति फरक माहौल देखेको हुनाले हामी बुझ्ने प्रयास गर्दैछौँ। खास गरी उहाँ यहाँ पैसा केही सहयोग होस् भनेर पैसा उठाउनको लागि यहाँ बस्नुभएको छ। साथै उहाँको जुन टाउकोमा 10 केजीभन्दा बढीको यो फलाम हामी देख्न सक्छौँ। खास के हो यो विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। खास गरी यो निकै नै सबैको यहाँ धेरैजनाको भिड छ होइन। यो हेर्दा पनि धेरैजनाले आश्चर्यजनक तरिकाले के भएको हो भन्ने किसिमले यहाँ हेर्न खोजिरहनु भएको छ। खास गरी उहाँको हामीले बुझेअनुसार चाहिँ उहाँले एउटा इनार खन्ने क्रममा चोट लाग्दा चाहिँ उहाँको टाउको जुन घाँटीको हड्डी छ त्यो भाँचिसकेपछि अहिले उहाँले यहाँ सहयोगको लागि, उपचारको लागि सहयोग माग्दै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। यो निकै नै आश्चर्यजनक छ किनभने यसरी टाउकोमा प्वाल पनि पारिएको छ, यता यता 3-4वटा ठाउँमा प्वाल पारेर उहाँ यसरी बसिरहनु भएको छ। उहाँलाई सुत्न पनि गाह्रो छ, खान र बोल्न चाहिँ अलिकति सक्नुहुन्छ र यो विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। दाइ नमस्कार, हजुरको नाम चाहिँ
नमस्कार, रामबहादुर तामाङ।
के भएको हजुरलाई यसरी फलाम देखिन्छ होइन?
यो इनार खन्दाखेरि चाहिँ माथिबाट पुरेर अनि घाँटी भाँचेको हेर्नुहोस्।
घाँटी भाँच्यो भन्नाले घाँटीको त्यो हड्डी भाँच्यो।
हजुर, हड्डी भाँचेको।
भएको चाहिँ कहिले हो?
यो भएको दसैँभन्दा अलिकति अगाडि कुरा हो।
अनि यो फलाम चाहिँ किन राख्नु भएको छ यसरी?
यो घाँटी भाँचेको चाहिँ जोडिन्छ भनेर चाहिँ सिधा गरेर राख्नु भनेर यो टाउको छेडेर राखेको हेर्नुहोस्।
टाउको छेडेर।
हजुर,
भनेपछि तपाईँको यो जसरी यहाँ यो छ, यो चाहिँ कस्तो प्वाल पारे हो?
प्वाल पारेको
भनेपछि चारवटा प्वाल छ है तपाईँको यतातिर यो साइडतिर।
हजुर। हजुर, पहिला पनि एउटा प्वाल थियो होइन, दुईवटा प्वाल थियो, त्योसँग गर्दाखेरि छवटा हुन्थ्यो होइन। अहिले त्यो चाहिँ टाँगो निकालेर राखेर अनि अहिले चाहिँ चार ठाउँ छ हेर्नुहोस्।
अनि यसरी प्वाल पारेर यसरी गर्दाखेरि त हिँड्दा पनि गाह्रो हुन्छ होला, सुत्दा पनि गाह्रो।
गाह्रो हुन्छ हेर्नुहोस्। हेर्दाखेरि अब कुनै मान्छेले भन्छ अब क्यामेरा बोकेर आयो भन्छ, कुनैले के भन्छ होइन। अब भनौँ न अब मलाई नै थाहा हुन्छ हेर्नुहोस्, अब हल्का कस्तो भएको के भने होइन। अब कुनै मान्छेले चाहिँ रोमान्टिक जस्तै देखिने रहेछ होइन। अब हेर्दाखेरि चाहिँ क्यामेरा फिट गरेको जस्तै देखिने भनेर कुनै मान्छेले चाहिँ हाँसेर हिँडिदिने कुरा के हेर्नुहोस्।
अनि जस्तो यो कति केजी छ, यसको भार त थुप्रै होला,
यसको 10 किलो छ हेर्नुहोस्।
10 केजी होइन?
हजुर, यो ब्याग, अब यो ब्याग छ होइन। अब यो ब्याग अनि माथि यो फलामहरू चाहिँ 10 किलो वेट हेर्नु।
भनेपछि यो राख्नुको मुख्य कारण भनेको त्यो घाँटीको हड्डी
घाँटी सिधा गरेर राख्नुलाई, सिधा गरेपछि घाँटी जोडिन्छ भन्ने कुरा हेर्नुहोस्।
जोडिन्छ भन्नुभएको छ।
हजुर,
अनि ठ्याक्कै यो फलाम राखेको चाहिँ कति भयो?
फलाम राखेको 3 महिना पुग्नु लाग्यो हेर्नुहोस्।
3 महिना हुनु।
हजुर, यो पुसको 9 गते पुग्छ हेर्नुहोस्।
उसको नवधि खोल्ने भयो।
हजुर, खोल्ने हो।
कस्तो अनि यो उपचारमा कति खर्च लाग्यो?
लगभग 3 लाख जति लाग्यो हेर्नुहोस्।
3 लाख जति लाग्यो
हजुर, यसलाई नै 85,000 लाग्यो।
यो फलामलाई मात्र।
फलामलाई मात्रै 85,000।
अनि यो जस्तो यतातिर पनि छ होइन, यो खोलेर मिल्छ यदि गाह्रो हुँदैन भने मात्रै? यो कपडाहरू खोल्न मिल्छ? यो मिल्दैन होइन?
यो कपडा खोल्न त मिल्छ, मिल्छ कपडा, यो खोल्न मिल्छ होइन। अब भित्र चाहिँ स्यान्डो मात्रै लाउने, कपडा लाउनु नमिल्ने भएर अनि मैले चाहिँ जबरजस्ती नै यो अब जाडो भएर चाहिँ किन जबरजस्ती नै ज्याकेट तानेर चाहिँ लगाएको क्या हेर्नुहोस्।
एकपल्ट यो खोलेर फेरि लाउन मिल्छ कि मिल्दैन? तपाईँलाई गाह्रो हुँदैन भने खोल्नु न।
गाह्रो चाहिँ हुँदैन। अब यो खोलिदिँदैछ यस्तो।
ए यस्तो है, यो पनि खोल्नु न, यो पनि खोल्नु गलबन्दी।
हजुर, गल भनिदिएँ यस्तो हेर्नुहोस्।
ए यस्तो होइन।
हजुर,
अनि यो त अब राति सुत्दाखेरि कसरी सुत्नुहुन्छ?
सुत्नु त अब जबरजस्त नै सुत्नु त सुत्छु, किनभने अब ठाडो बस्यो भने अब निदाउँदाखेरि ढल्यो भने अब प्वाल हुन्छ भन्ने डर हुन्छ होइन। अब बरु दुख्यो भने पनि राम्ररी नै सुत्ने भनेर चाहिँ जबरजस्ती नै सुत्छु हेर्नुहोस्। सुत्नु चाहिँ म
अनि जस्तो नुहाउँदा झन् गाह्रो।
नुहाउनै मिल्दैन हेर्नुहोस्। नुहायो भने यहाँ दिउँदो अब यसो हातखुट्टा धोयो भने हो, अब यहाँ दिउँदो नुहाउनै मिल्दैन हेर्नुहोस्। अब यो खोल्नु मिलेन, अब यो ब्यालेन्समा राखेको हुन्छ हेर्नुहोस्। अब यो ब्यालेन्समा राखेको कुरो अब हामीले खोलेर भरेको र टेटो केही भयो भने अप्ठ्यारो हुन्छ भनेर चाहिँ नखोलेको हेर्नुहोस्। अब डक्टरले भन्नुभएको छ 3 महिना पछाडि चाहिँ अब खोल्ने, अब अगाडि चाहिँ नुहाउनु पाउँदैन, अब ज्याकेट स्याकेट केही कपडाहरू लाउनु मिल्दैन, यही स्यान्डो मात्रै भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ जबरजस्ती नै अब यो ज्याकेट लगाउँदाखेरि अब ज्याकेटहरू पनि च्यातिने, चेन नलाग्ने त्यस्तो हुने हेर्नुहोस्।
अनि जस्तो तपाईँको यो अगाडि दुईवटा छ होइन, प्वाल कति कति भित्र छ यो प्वाल चाहिँ?
यति भित्र छ हेर्नुहोस्, यो हड्डीमा राखेको।
हड्डीमा जोडेको छ।
यो अगाडिको यो सबै एउटै हो हेर्नुहोस्।
अनि त्यो प्वाल पार्दाखेरि कस्तो बेहोस बनाएर पार्यो कि कसरी?
बिहोस नगरिकन पारे
अनि आजभोलि दुख्छ कि दुख्दैन? यो दुख्छ है।
दुख्छ। हजुर, दुख्ने यो कहिले कहिले यस्तो हो भने अब ड्रेसिङ गर्दाखेरि खुन आउने होइन, अब टाइम टाइममा ड्रेसिङ गरेन भने पाक्नेहरू यताउता भइरहन्छ हेर्नु। अनि यो पछाडि पाकिरहन्थ्यो, अस्ति ड्रेसिङ गरे गऱ्यो, अनि ड्रेसिङ गरेर अहिले अलिक ठिक भयो।
भनेपछि यो मात्रै थियो विकल्प कि यसको सट्टामा अरू केही पनि राख्न सकिन्थ्यो होला होइन? यस्तो त मैले फर्स्ट टाइम देखिरहेको छु।
अनि यो अब पहिला यो के भन्यो भने अब राख्नु त सकिन्थ्यो, नराख्यो भने अप्सनमा भनौँ यो स्क्रू लाउने कुरा हुन्थ्यो होइन। अब घाँटीको स्क्रू लाउँदाखेरि भन्यो भने अब लाउँदाखेरि मान्छे चाहिँ अलिक सफल हुँदैन, मर्ने समाज हुन्छ भनेर चाहिँ अनि यो लाउँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ लगाएको।
ओके, अब जनरली तपाईँले यो लाउनुको कारण त हामीले थाहा पायौँ होइन।
हजुर,
घटना चाहिँ अब घटनातिर जाउँ, घटना चाहिँ कसरी भएको थियो, तपाईँले के गर्नुहुन्थ्यो होइन?
यो मैले यिनीहरूको काम गर्नुहुन्थ्यो। यिनीहरू काम गर्दाखेरि अनि अब मुनि गएर खनेको थिएँ हेर्नुहोस्। अब खन्दाखेरि अब ठेकदारले भन्यो अब माथि निक्लिनु, चर्किँदैछ भित्ता होइन, चर्किँदैछ माथि निक्लिनु भन्यो। अनि म 30 फिट गहिरो भइसकेको थियो, गहिरो 30 फिट भइसकेको थियो। अनि माथि निक्लिँदा निक्लिँदै माथिबाट ढिस्कन टाउकोमा गएर झडाममा भन्यो होइन पुरै। अनि त्यसो भनेर अनि तल पुग्यो, अनि पुरेर यति मात्रै बाँकी थियो, मुख मात्रै बाँकी हेर्नुहोस्, अरू सबै पुरेको। अनि तल पुग्दा अब होस त थियो मेरो होइन, बोल्नु नसक्ने बाँकी बस्यो होइन। अनि त्यहाँबाट पछाडि मेरो ठेकदारले भन्यो मेरो मान्छे मऱ्यो मऱ्यो भनेर ठेकदार हाम फाल्दै गयो। गएर अनि तल गएर निकाल्नु, काखीमा पुगेर निकाल्यो। निकाल्दै तान्दाखेरि अब बोलेन हेर्नुहोस्। अनि बोरामा अब तल त्यही माटो तान्ने बोरामै प्याक गरेर अनि लाएर अनि कपडाले अलिकति बाँधेर अनि उकालो ताने। अनि तान्दाखेरि माथि आउँदाखेरि होस खुलेको थियो।
कति कति फुट जति थियो गहिराइ चाहिँ?
30 फिट गहिरो भएको थियो भनौँ न।
30 फिट गयो।
अब घरको चाहिँ 3 तला जति भइसकेको थियो हेर्नुहोस्, गहिरो थियो। लास्ट गरिसकेको थियो, अब त्यो लास्ट थियो, अब त्यही सिद्ध्याउने भन्ने कुरा थियो। अनि त्यो सिद्ध्याएर अर्को पनि खन्नुपर्छ भन्दै थियो त्यो साहुले। अनि त्यही दुइटा अनि दसैँ अगाडि खन्नुपर्छ त्यति भन्ने कुरा गर्दै थियो। अनि त्यही हुनाले चाहिँ अलिकति सबैले त्यसो गरेको हेर्नु।
अनि त्यो घटना हुँदै गर्दाखेरि तपाईँ मात्रै पर्नुभयो कि अरू साथीहरू कोही हुनुहुन्थ्यो?
म मात्रै परेको हो पर्नु चाहिँ, अब पर्नु चाहिँ म मात्रै परेको। अब साथीहरू तान्ने माथिहरू केही परेन, किनभने माथि खट राखेर चाहिँ बसेर चाहिँ डोरी तान्ने अरू, अनि गएर पालापाली चाहिँ खन्ने गर्थ्यो क्या हामीले चाहिँ। अब यिनीहरूमा त्यस्तै हेर्नुहोस्, अब एउटा थाक्यो एउटाले गएर खन्ने, अब अर्कोले थाक्यो अर्कोले गएर खन्ने, त्यस्तो गरेर चाहिँ हामीले काम गर्थ्यौँ।
पछि यो घटना भइसकेपछि त्यो जुन खर्च छ, हस्पिटलको खर्च अथवा यो खर्चहरू चाहिँ कसले बेहोर्यो?
यो ठेकदारले बेहोरिरहेको छ। हजुर हजुर
अनि अहिले जो अब तपाईँ यहाँ बसिरहनु भएको छ होइन, पक्कै पनि पैसाकै कारणले होला होइन, उपचार खर्चै नभएर होला होइन, घरको आर्थिक अवस्था कस्तो छ तपाईँको?
घरको अवस्था त्यस्तै भनौँ न। अब मेरो अहिले यहाँ भएको चाहिँ अब भनौँ फ्यामिली चाहिँ कस्तो भने अब मेरो अब भएको फ्यामिली पनि अहिले भर्खर सुत्केरी भएको छ हेर्नुहोस्। अब सुत्केरी भएको पनि त्यस्तै भनौँ, अब दसैँको 14 गते भएको होइन। अब भनौँ यो के भन्छ अब यो हस्पिटल के
हस्पिटल हो,
होइन, अर्को हस्पिटल यो के भन्छ यो लेडिजको,
लेडिज हस्पिटल,
हजुर होइन यो त्रिपुरेश्वरको होइन, त्रिपुरेश्वर यता के भन्नुहुन्थ्यो, थापाथलीमा लगेर अनि उनीहरूलाई पनि आफ्नोलाई पनि त्यहाँ लगेर चाहिँ हस्पिटलमा बच्चा जन्माउनु भयो होइन। जन्माएर अनि उनीहरू दसैँको कति 15 तारिक उनीहरू निक्लिनु भयो। 15 तारिक त्यस्तै 10 बजीतिर निक्लियो बच्चा ल्याएर। अनि म पनि त्यही दिनै डिस्चार्ज गरेर गाउँ के घरमा गएको, ए कोठामा गएको। कोठामा जाँदाखेरि उनीहरू बिहान गयो, म दिउँसो गएको हेर्नु। त्यहाँबाट डिस्चार्ज गरेपछि अनि म कहिले कहिले आयो, अनि आएपछि त्यहाँबाट अनि गएको पनि छैन, हतपत गएको पनि छैन। अब भनौँ कहिले कहिले गइरह अनि गएको छैन। अनि सब अब डक्टरले पनि त्यही भन्दै थियो, कहिले अब जोडियो कहिले जोडिएको छैन भन्ने। अनि पहिला चाहिँ अब हस्पिटल के अरे अपरेसन गर्दाखेरि सफल हुँदैन भन्ने कुरा गऱ्यो। अनि अहिले पछाडि चाहिँ फेरि अपरेसन गर्नुपर्छ भन्ने कुरा निकाल्न थाल्यो। अनि मैले चाहिँ नपत्याएर अनि चाहिँ प्राइभेटमा गएर चाहिँ मैले चेक गरेँ। प्राइभेटमा गएर चेक गर्दाखेरि हल्का जोडिएछ भन्ने कुरा भयो। अनि त्यति भएन भने म उदयपुर गएर चाहिँ आफ्नो ठाउँमा चाहिँ यसो हड्डीहरू अलिअलि सम्बन्धीको हड्डी जोड्ने काम गर्थेँ। अनि त्यहाँ गएर अनि मैले पुगेर नि अनि आएको, भर्खर आएको हेर्नुहोस्, आएको 2-3 दिन भयो, त्यस्तै भनौँ न 1-2 हप्ता भयो आएको।
कस्तो यो अब आगामी खर्च जो तपाईँलाई खर्च लाग्छ होइन उपचारको लागि, त्यो चाहिँ कस्तो साउले बेहोर्दिन भनेको छ कि के छ?
हजुर हजुर। अब साहुले भन्दै थियो, अब साहुले अब ठेकदारले जिम्मा लिएको, ठेकदारले नै गर्नुपर्छ, म बेहोर्दिनँ भनेर चाहिँ अनि पछाडि सहयोग दिन्छु भनेर 40,000 दिएछ भन्ने कुरा सुनेको। अनि हामी भनौँ अब यो मधुर सङ्घमा गएर हामी गयो, मेरो कार्ड पनि बनाएको छु हेर्नुहोस् होइन। अब कार्ड पनि बनायो, बनाएर अनि उसले भन्यो अब साहु चाहिँ मैले भेटिनँ। हामीले गएर चाहिँ भनौँ न अब रिपोर्ट गरेको, रिपोर्ट गर्दाखेरि अनि पछाडि साहुले भेटायो भन्थ्यो ठेकदारले। अनि भन्थ्यो म अब पैसा दिन्छु भनेर अनि उसलाई बोलाउनु भएछ। अनि गयो, गएर अनि पछाडि 40,000को चेक दियो भन्थ्यो। अनि फेरि अहिले झुटो चेक दिएछ भन्ने कुरा भयो। अनि पछाडि गएर पैसा हेर्दाखेरि पैसा छैन भन्ने कुरा गर्यो।
तपाईँ घरमा चाहिँ को हुनुहुन्छ? विवाहित हो, छोरा कि छोरी जन्मिएको छ?
अहिले छोरा जन्मिएछ। हजुर।
अरू घरमा चाहिँ को को हुनुहुन्छ तपाईँलाई सहयोग गर्नेहरू चाहिँ?
अब घरमा यहाँ कि अब
यहाँ चाहिँ काठमाडौँ।
यहाँ काठमाडौँमा चाहिँ अब कोही छैन भनौँ न। अब भाइहरू यहीँ वरिपरि बस्छ, भाइहरू छ आफ्नो भाइहरू, साइलो भाइहरू यतै बस्छ। अनि त्यही दिदीहरू छ छेउमा बस्ने, सहयोग यसो भनौँ न अब केही यताउता गर्नु पऱ्यो भने दिदीहरू छ, भाइहरू छ, त्यति नै हो। भाउजूहरू।
अरू अब जस्तो उपचार खर्च चाहिँ कति लाग्छ भनेको छ डाक्टरले?
उपचार खर्च अब डक्टरले भनेको छ अब यो निकाल्दाखेरि ठिक भएन भने अब अपरेसन गर्नुपर्छ भन्छ। अपरेसनको लागि अब भनौँ न 1-1.5 लाख कति पर्छ, अब 2-3 लाख कति पर्छ, त्यति गर्नुपर्छ भन्ने कुरा गरे।
त्यही जुटाउनलाई तपाईँ यहाँ बस्नु भएको छ होइन?
अनि मलाई चाहिँ भन्नुभएको थियो, अब एउटा दिदीले पनि आज भन्नुभएको थियो होइन, अब गाडीमा आयो आउँदै थिएँ म, अनि गाडीमा आउँदाखेरि एउटा दिदीले भन्नुभयो अब यसरी चाहिँ हिँडेर भएन भाइ, अब गएर एक ठाउँ गएर बस, अलिअलि सहयोग भने 5-10 रुपियाँले नि सहयोग हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले भने हेर्नुहोस्। अनि त्यही हुनाले अनि यो बुवालाई पनि मैले भनेँ, अनि हुन्छ होला नि त बसौँ त भनेर अनि हामी बसेको होइन। आज अनि बस्दाखेरि चाहिँ अनि सब मान्छेहरू भेट भयो होइन, अब आफ्नो गाउँघरको मान्छेहरू पनि भेट भयो, त्यसरी पनि बस्यो।
कति दिन भयो तपाईँ यहाँ ठ्याक्कै बसेको भन्नुहोस् त?
म यहाँ बसेको चाहिँ आजै हो यो एरियामा चाहिँ। म उतापट्टि चाहिँ 1-2 दिन गएर उतापट्टि बसेको थियो, के अरे उयो भनौँ उतापट्टि यो सङ्कटा मन्दिर उतापट्टि चाहिँ गएर बसेको थिएँ, त्यही 2-3 फेर भयो। त्यता पनि मलाई भन्नुभएको थियो, अस्ति नै भन्नुभएको थियो, अनाको उसमा एउटा दिदीले भन्नुभएको थियो, फोनहरू पनि लिएको थियो। अनि त्यो दिदीले भन्नुभएको थियो, अनि टेन्सन नगर्नु भाइ, अब तपाईँ बस्ने नै हो भने अब घर छोडेर आउनु, उहाँबाट छोडेर आउनु, यता हामी अब अलि सहयोग पनि गर्छौँ, उपचारहरू अलिअलि नै हुन्छ होइन भन्नु। अनि आएर अब यहाँ खानेहरू यताउता सबै हेरिदिन्छ, कोठा पनि छुट्टै दिन्छ होइन, यसरी बस्नुपर्छ भनेर भन्नुभएको थियो त्यो दिदीले। अनि मैले चाहिँ अब म फेरि अब छिटो निको होस् भनेर कहिले कता हिँड्यो कता कता हिँडेर गर्दाखेरि आइनँ। अनि मैले भने अब म आउँदिनँ, त्यो आएर के गर्नु, अब घरमा नि हेर्ने मान्छे हुन्न, अब घरमा नि अब सुत्केरी छ होइन, अब 3 महिना जति भयो, त्यही हुनाले अनि मैले पनि अनि नआएको हेर्नुहोस्।
जस्तो अब बाटोमा अब अहिले पो हामीलाई थाहा भयो होइन बाटोमा यसरी यस्तो भएर रहेछ भनेर, बाटोमा हिँड्दाखेरि मान्छेहरूले अनौठो तरिकाले हेर्छन् होला, के भन्छन्?
हजुर। कतिपय मान्छेले चाहिँ अब भनौँ कुनैले नाटक गरेको हो, कुनैले अब भन्छ नयाँ सालमा चाहिँ कुनैले चाहिँ अब यो बोकेर चाहिँ नाटक देखाएको हो, कुनैले अब क्यामेरा फिटिङ गरेर हिँडेको हो कि भन्ने, कुनैले हाँस्छ, अब कुनैले दुःख बिसाउँछ होइन, अब कुनैले चाहिँ अब हाँसेर हिँडिदिन्छ। अब केटी मान्छेहरू कुनै अब बच्चाहरू भयो, अब केटीहरू होइन, कुनैहरू अब हाँसेर हिँडिदिने, हेर्ने हाँस्ने होइन। अब दुःख कस्तो छ भन्ने त आफूलाई नै थाहा हुने हेर्नुहोस्, कष्ट कस्तो भोगेको छ भन्ने कुरा चाहिँ आफूलाई नै थाहा हुने।
ओके, पक्कै पनि अब हामी यो कुराकानीको अन्तमा छौँ। अन्तमा चाहिँ यो भिडियो पक्कै पनि हामी युट्युबमा राखिसकेपछि धेरैजनाले हेर्नुहुन्छ होइन। यस्तो केसहरू हामीले पहिले पनि उठाएको छौँ, पक्कै पनि सहयोग तपाईँलाई आउँछ होला होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई, यो भिडियो हेरिरहेकाहरूलाई?
भिडियो हेर्नेलाई चाहिँ अब के भन्नु, रत्न पार्कको चाहिँ छेउमा यस्तो बसिरहेको होइन, अब सहयोगको लागि चाहिँ भनेर अनि यसो भिडियो हेर्नेहरूलाई चाहिँ अब भन्नु यसो सहयोग गरिदिनु होइन। अब घरमा पनि मेरो यस्तो छ होइन, सुत्केरी भएर यस्तो 2-3 महिना बच्चा छ होइन। अब यस्तो अप्ठ्यारो भएर चाहिँ मैले यस्तो सहयोगको लागि चाहिँ साथीभाइहरूलाई यसो सम्झेर यसो कन्ट्याक्ट नम्बरहरू कन्ट्याक्ट हजुर contact number 9823215533 contact number.
कन्ट्याक्ट नम्बर, तपाईँको कन्ट्याक्ट नम्बर। ल हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
उहाँसँग दर्शकहरू, आफ्नो पीडा आफैसँग हुन्छ, तर पनि उहाँलाई जो देख्नुहुन्छ बाटोमा हेर्दै गर्दाखेरि चाहिँ धेरैजना हाँस्ने होइन, अनौठो तरिकाले हेर्ने गर्नुहुन्छ, तर हामीले बुझ्दा चाहिँ उहाँको पीडा थाहा पायौँ। पक्कै पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँको सहयोगको लागि, अथवा उहाँले जो मोबाइल नम्बर दिनुभएको छ त्यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र उहाँको छिमेकीसँग हामी कुराकानी गर्दैछौँ, थोरै कुराकानी गर्छौँ। तपाईँको नाम चाहिँ के?
हजुर, मेरो नाम रोहित मल्ल, घर चाहिँ उदयपुर ताप्ली गाउँपालिका वार्ड नम्बर 4।
उहाँलाई चाहिँ के भएको तपाईँले बुझ्यो?
उहाँलाई चाहिँ खास गरी चाहिँ उसको चाहिँ अहिले मैले स्पष्ट रूपले बुझ्दाखेरि चाहिँ इनारमा काम गर्दा गर्दै चाहिँ माथिबाट ढिस्को ल्याएर पुरिएको रहेछ। पुरिँदाखेरि चाहिँ जस्तै यो हड्डी चाहिँ यो घाँटीको हड्डी चाहिँ भाँचेको रहेछ। खासमा उपचार गरेर अहिले फेरि गर्नुपर्ने अवस्था भएकोले र उसको यो जुन लगाइरहेको छ घाँटी जोड्नको लागि, त्यसको लागि फेरि केही खर्च होइन सहयोगको लागि चाहिँ यहाँ बस्नुभएको रहेछ। त्यही मैले बुझ्दा चाहिँ अहिले बुझ्दा चाहिँ सर।
तपाईँले पनि अहिले अब यहाँ हेर्दै गर्दा भर्खरै थाहा पाउनुभयो।
हजुर हजुर, मैले पनि यहाँ भर्खरै थपाएको सर।
तपाईँको कस्तो नजिकको कोही आफ्नो पर्ने
नजिकको भन्दा पनि एकदम नजिकको हाम्रो चाहिँ मेरो चाहिँ छिमेकी नै पर्छ, तल्लो घर माथिल्लो घर हेर्नुहोस्। हजुर,
उहाँको फ्यामिली कस्तो छ, कस्तो हुनु?
अलिकता फ्यामिलीमा अलिक केही आर्थिक अवस्था कमजोर नै भयो छ, त्यही भएर नै अब होइन मेन चाहिँ यही नै छ प्रब्लम भनौँ न।
ओके, यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
यो भिडियो हेरिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने भरसक सहयोग गरिदिनु हुन, सानो सहयोग नै ठुलो हुनेछ भन्ने मेरो विचार हो।
हस्, धन्यवाद।
हवस् त हजुर, धन्यवाद। खास यो चाहिँ इनार खन्दाखेरि चाहिँ ढिस्कोले पुरेर बाहिर जान्छ।
यो अलिकति माथि लानु त्यो पछाडि
डिस्कोले पुरेको?
माथि लाने हो,
के गरिदिनु भने
ए माथि लानु भइसक्यो, माथि धेरै माथि।
भन्नुहोस् न।
ढिस्कोले पुतेको हो, त्यही भएर उपचार गर्दा गर्दा उपचारले केही जुटाउन नसकेर आर्थिक सहयोगको लागि।
के खन्दाखेरि डिस्कोले पुर्यो?
हजुर, इनार खन्दाखेरि
किन खन्दाखेरि? अनि कसरी उठाएको गर्नुभयो?
उपचार चाहिँ पहिला चाहिँ ठेकदारले गर्यो।
सर, खुवाइदिनु त क्यामेरा।